हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज ब्लगमा। र अहिले चाहिँ म अब बिहानको खाना पकाउन सुरु गर्दैछु। र यहाँ तल भूमि चाहिँ यो के अरे हाम्रो घेराबारको ढोका बनाउँदै हुनुहुन्छ। म चाहिँ खाना पकाउँदैछु, हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। हस्, म चाहिँ यहाँ कोही कोही के लेख्दैछ, के लेख्दै गरेको? मैले चाहिँ पिक्चरहरू बनाउँदै रहेछ यहाँनिर। मैले यो किनभने फेरि पेन्सिलले लेखेर फेरि डट पेनले पनि लेख्दैछ त।
राम्रो देखेन के, अनि फेरि मेटी जाइहाल्छ, अनि पेनले त गाडा लाग्छ नि त।
मैले पेनले पनि लेख्दैछ, पेन्सिलले लेखेछ अगाडि अनि पेनले लेख्दैछ। यस्तो पार बसेर लेख्नले सजिलो हुन्छ र?
हुन्छ।
अनि डट पेनले चाहिँ राम्रो लेख्नु, अनि पेन्सिल नै चलाउनु पर्छ स्कुलमा। अनि
अब 5 देखि त पेन चलाउनु पर्छ नि त।
सानुवाले चाहिँ यहाँभित्र गर्दैछ। के लेख्दैछ सानुवाले?
मलाई
ड्रइङ बनाएको लेखेको हो यस्तो।
ड्रइङ बनाएको, ड्रइङ बनाएको।
यसको नाम के हो?
नारुतो।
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 नारुतो। दुईजना ड्रइङ बनाउँदै बस्दै होइन?
हजुर।
ढोका बनाउँदै हुनुहुन्छ। ढोका सुरुखोरतिर जाने ढोका तयारी। अब ढोका बन्द यहाँ चाहिँ भन्नु।
ढोका हो यो, यस्तो ढाल्ने ढाल्ने यसरी जाने हो नि।
ढोका त के हो, ढोका भयो।
यहाँ घाँसहरूले नि यस्तै।
लुलो तार चाहिँ सजिलो हुने रहेछ ढोका बनाउनलाई। खोइ लाउनु नि तपाईँको ढोका, ढोका लाउनु नि कस्तो हुन्छ?
यहाँ चाहिँ यो चाहिँ ढोका यस्तै नै हो। अब यहाँ कुखुरालाई यसो यता फ्याँकिदियो गयो।
तलबाट निस्किजान्छ, त्यस्तै बनायो भने त बान्नु पर्यो नि त्यहाँ।
यहाँ तार चाहिन्छ, तारले बान्ने यसरी।
बा
यसो भएपछि बार भइगयो। यो त अलिक अग्लो हो, नाङ्नु सकिँदैन।
किन नाङ्नु सकिँदैन? सकिन्छ, सकिन्छ। लु हुने रहेछ। हुँदै गयो नि,
अब अग्लो छ त।
हुन्छ पनि हो। मुखियाको काठ रहेछ, त्यो त छोटो हुन्छ त्यहाँ त।
चारे हेर्नुमा
आउँछ के?
भाले जाऊ,
उँधो पो गयो।
यत्रो
लामो
भाले जाऊ, यता आऊ भाले, भाले आऊ, आऊ भालेज्यू, भालेज्यू आऊ, उता आऊ भालेज्यू,
अर्को पोथी चाहिँ कता गयो? अल्मलिँदैछ त्यही
आऊ यता गयो पोथी।
बाबा,
हजुर
बाबा लिनु।
हस् ल, धन्यवाद छ, thank you नानीलाई। ल्याइदियो बिस्कुटहरू छ होला खाउन, भोक लाग्यो?
हात हजुर।
तातो पानी छ कि?
हजुर।
ए यो त नलाउँदा हुन्छ, काटेको नास मात्रै। बान्ने डोरी बनाउनु पर्ने हो, यस्तो हुन्छ नि, यसो गरौँ।
होइन?
अनि
त्यो फिजी जाँदैछ डोरी जस्तो बाटेको भए नि।
अलिक उँधो झार्नु पर्ने छ।
के खाँदैछ सानोले?
बिस्कुट।
बिस्कुट खाएको? पानीमा एकैचोटि हालेर? आमामा पानी कत्रो धेर हालेको।
हेर्नु मैले।
एनुमाले खाइसकेको?
देखाउ त हेर्नुमा। 14, 15, 16, 19, 20, 20, 31, 32, 29, 30।
नुन काट्ने त्यही छ। हो, ऊ तल के हो त? युट्युब खोला न नेट।
यो चाहिँ सेम पप्पी जस्तै छ।
ए किन नि अर्को जस्तो लाग्दैछ मलाई चाहिँ।
है यो माछा यो माछा
त्यस्तै हुन्छ त नि।
यस्तै कलरको थियो भन्छु। के हेर्नु बाबा, यो हेर्नु न।
के?
देमा हामीले हेर्नु न, यो खतरा छ नि बाबा।
अँ।
उसको अनुहार हेर न।
धुवा कस्तो धुवा आयो।
अब थाम्नु होइन। जङ्गली।
साह्रो रहेछ।
दोस्तों, धरती पर अच्छे कर्म करने की वजह से मैं स्वर्ग में आ गया हूँ और यहाँ पे अब मैं जो
आमामा कुहिरो मन त। उडेर
बाबा, पात कसरी पक्रिन्छ?
हजुर, पाता च्याप्प खोलामा।
कसरी माथि उम्किजान्छ होला है? अन्त पानी कसरी घाम लाग्छ?
धेर हुन्छ
पानी नि पर्दैछ, घाम नि लाग्दैछ, के हुन्छ?
त्यो डल्लो हुन्छ, धेरै हुन्छ होला लसुन त।
खोर्सानी डल्ले डल्लेमा डल्ले। 12 13 14 15।
एक करोड भएको त के हो सानोलाई।
होइन बाबा, तपाईँले एक्लै घर बनाएको यो? हजुर, तलको सामान चाहिँ एक्लै ल्याएको? पुरै फुट सिधाइदिनुपर्छ अनि कति हुन्छ भनेर मलाई
किन यहाँ ल्याउने यो सिलौटो?
सामान बोकेर
लु भयो,
यत्रो मयौँ पुग्छ।
फेरि खनौँ न है।
खोर्सानी डल्ले डल्लेमा डल्ले।
तरकारी पाक्यो है। अब नानीहरू अब है माम खान
हस् मम्मी उठ्दै छैन हेर्नुमा त।
दिदीलाई खाऊ माम।
मलाई आज तल जानु कि नजानु होला? के हो? जान्छु ल, हिँड्नै सकेको होला। खै एउटा चप्पल उता छ।
त्यो त मलाई पनि थाहा छ नि इस्कुस भनेर।
नखाने भैँसीको चौरीको, यी चौरीको त पनेर
होइन, चौरीकै हो माथि त, चौरीकै हो के? अँ,
हेर्नु बा,
अलिकति लगाइदिए।
चौरीकै हो नि।
भैँसीको अस्ति तपाईँले त्यहाँ भैँसीको थियो होइन?
माथि चाहिँ हो कि चौरीकै हो, मुनि चाहिँ हो भैँसीको।
अनि जे भए पनि भैँसीको त छ।
चौरीको चाहिँ कस्तो हुन्छ अरे?
चौरीको पहेँलो हुन्छ।
पहेँलो हुन्छ।
कुरु टसम कुरु टसम नेपाल। लु अब स्वागतम स्वागतम।
नखाने सानो
खाने नै
नलाइदिएको त नखाने होला भनेर।
खाने होला हेर्नुमा।
नखाने। म नि खान्छु अचार।
अब फरर
अब ल त्यति
म त नखाने। म रकेट बनाइदिन्छु।
के
ढोका तलको
अघि बिहान बनाएको।
चम्चीले कोटक रहेछ।
ल खाऊ न ल।
कसलाई पर्यो एउटा। मसित भैँसीको घिउ परेछ मलाई सेतो।
सेतो परेछ।
गाई एकछिन ल। चौरी र गाईको परेछ। बाबालाई पनि भैँसीको।
माल सप्रो
मासप्रो।
मासप्ला घिउ
मासप्राले कुकुरलाई मार्छ?
मार्दैन, भाग्छ।
मार्दैन? अनि कुकुरले त्यसलाई खेदाउँछ?
कुकुर चाहिँ भाग्छ,
ए मलाई मासप्रा पो लाग्छ भन्छ त।
मासप्ला चाहिँ भाग्छ
मासप्राले चाहिँ कसरी ढाल्छ होला है?
घाँटीमा टोकेर।
घाँटीमा टोक्छ। मान्छेले ढाल्छ कि ढाल्दैन? हजुर।
हाल्दैन।
किन हात चाहिँ त्यसो गरेको?
माथि अल्छी लागेर
माथि माथि बाउला त हानी पठायो।
जिब्रो खान्छु। अझै दुईवटा छ जिब्रोमा चाहिँ त।
तरकारी खानु मामहरू।
पुग्छ।
अचार।
खाने हुन्छ।
हेर्नुमा